Hi vlog, welcome to my guys.
हतार लागिरहेको छु क्या, आज नजानु पऱ्यो भनेर गरेको थिइनँ नि त, अनि फेरि जानुपर्ने हो। त्यहाँदेखि हिँड्छु म च्यामासिङसम्म जान्छु नि त। अनि म त्यहाँको लागि निक्लेँ। घाम पनि यति कडा लागेको छ, गर्मी लागिसक्यो जस्तो छ आजभोलि। मेरो पाइलाहरू अझै जारी छन्, धेरै माथि छ अझै साथीहरू। ऊ यहाँबाट यता जानुपर्ने हुन्छ। अब म चाहिँ यहाँ आइपुगेँ। यहाँ चाहिँ मेरो मेकअप हुन आँटेको छ है, ब्राइडल मेकअप। उहाँ बहिनीले गर्नुहुन्छ, उहाँ बहिनीले गर्नुहुन्छ। लु गरिदिनु छिटो।
मेरो त डेली पिम्पल गएको हो।
मेरो मेकअप चाहिँ यस्तो भयो साथीहरू होइन, म चाहिँ एकदमै झन् बुढी मान्छे जस्तो देखेको जस्तो लाग्यो मलाई। हो रहेछ।
होइन न त, फिनिसिङ देख्दैन नि त, लुगाहरू केही नभएको।
यसले
तपाईँले गर्न जाँदैन।
अर्को दिन एउटा
हामी त एउटा
पार्लर बङ्क गरेर होइन क्या, मिस चाहिँ बङ्क हानेर कहाँ जानु भएको छ अनि यो र म चाहिँ फेरि अब यतातिर मान्छेहरूले यस्तो सब्जी रोपेर होइन न, म चाहिँ मासु यसरी बोकिरहेको छु हेर्नु झोलामा। म जहिले यही बाटो जानु। Hello, good morning everyone, welcome to my new vlog. आज चाहिँ म यहाँदेखि तपाईँहरूलाई बिहानदेखि देखाउनु पर्यो भनेको थिएँ होइन, त्यस्तै भएर होइन, त्यही भएर अहिले बिहानको 10 बजेदेखि भ्लग सुरु गर्दैछु। अबदेखि चाहिँ म बिहान उठ्ने बित्तिकैदेखि भ्लग सुरु गर्छु भने बिर्सिहाल्छु क्या सुरुमा चाहिँ होइन। अनि अहिले चाहिँ म यहाँ 10 बजेदेखि भ्लग सुरु गर्दैछु। आज म दिउँसो के के गर्छु तपाईँलाई त्यही देखाउँछु। अहिले चाहिँ यहाँ म सुरुमा होमवर्क गर्न आँटेको छु है। मेरो नै अल्छी छु क्या म, आज क्लास जाँदिनँ भनेर मैले होमवर्क गर्नु छुटाइदिएँ, फेरि जानुपर्ने भयो नि त, अनि त्यही भएर म गर्दैछु है। अब जानुपर्छ नि त, हतार लागिरहेको छु क्या म, आज नजानु पर्यो भनेर गरेको थिइनँ नि त, अनि फेरि जानुपर्ने हो। चाहिँ अब होमवर्क सोमवर्क गरिसक्यो, अब म जानुपर्ने हुन्छ होइन। अब म चाहिँ यहाँदेखि जान्छु। अहिले 11 बजिसक्यो, अल्छी लाग्छ हौ जानलाई, त्यही भएर यसो नाटक पार्दैछु क्या, कोही मान्छे जानु भेट्यो भने जाउँ भनेर यसमा अब हिँडेर जान्छु। म माथिदेखि हिँड्छु, म अब च्यामासिङसम्म जान्छु नि त। अनि म त्यहाँको लागि निक्लेँ। घाम पनि यति कडा लागेको छ, गर्मी लागिसक्यो जस्तो छ आजभोलि। अल्छी लाग्छ क्या, त्यही पनि अब हिँडिसकेपछि मजै हुन्छ। हिँड्न चाहिँ साह्रै गाह्रो पर्छ क्या, घाममा एकछिन बसेको झन्डै मरिन गर्मीले। अब चाहिँ म सफा जानु पऱ्यो, अल्छी नमानिकन जानु पऱ्यो। म चाहिँ दिन बिराउँदै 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 अल्छी मान्दै मान्दै जान्छु नि त, म जाँगर चलाएर जानु पऱ्यो। धुलो बाटोमा त्यहाँ त कहिले धुलो नहट्नु पर्छ, यहाँ त जहिले तहिले धुलै धुलो हुन्छ है। एक्लै हिँड्न पनि मजा बेग्लै छ, तर म चाहिँ जहिले एक्लै हिँड्यो क्या धेरै जस्तो। ठ्याक्क यहाँदेखि यता गयो भने चाहिँ पाँचताल पुग्छ, तर म चाहिँ यता जान्छु है। चरी मेरो छाया यता गयो भने चाहिँ पाँचताल पुग्छ, तर म चाहिँ यता जान्छु है। यसरी एक्लै एक्लै हिँड्दै हिँड्दै जान्छु। म चाहिँ जहिले पनि यही बाटो हिँड्ने, एक्लै हिँड्छु। अब कहाँ हो चरा? अब कति चरा कराइरहेको छ। एक्लै हिँड्नुको मजा बेग्लै छ। यसरी हिँड्दा हिँड्दा जाडो हुँदैन क्या, कस्तो गर्मी हुन्छ नि हिँड्दा हिँड्दा पुग्ने बेला त पसिनै पसिना हुन्छ क्या, तर फेरि त्यहाँभित्र बसेपछि चाहिँ फेरि जाडो हुन्छ। भक्तपुरको नजर यस्तो छ है, गर्मी लागिसक्यो यार भक्तपुरमा। सबैभन्दा छिटो गर्मी हुने नै भक्तपुरमा होला क्या। यहाँ त भोलि पर्सि गर्मीमा त बस्न पनि सक्दैन हौ गर्मीले साथीहरू, यस्तो गर्मी हुन्छ नि होइन। म तराईमा भन्दा नि गर्मी लागेको, यति धेरै गर्मी क्या। फेरि तराईतिर दिउँसो घाम हुँदैन नि, अनुहार कालो चाहिँ हुन्छ नि त डढ्ने। यहाँ त यस्तो धेरै अनुहार डढ्ने होइन, यहाँको घामले त पुरा अनुहार कालो खालको डढ्ने क्या, त्यो स्विमिङ गर्दाखेरि खालको त्यस्तो खालको डढ्छ कि यहाँ घामले चाहिँ। अनि अहिले नै यस्तो घाम छ, भोलि पर्सि कस्तो गर्मी हुन्छ होला। यही बाटो हिँड्छु, यही खोलामा दिनहुँ यस्तै हुन्छ कि यहाँ एकजना न एकजना मान्छे चाहिँ को मलामी चाहिँ आएको हुन्छ क्या मान्छेहरू जहिले पनि। डेली म यो बाटो हिँड्दाखेरि जहिले हुन्छ क्या मान्छेहरू, मलामी आएको मान्छेहरू जहिले पनि भेट्छ क्या। के रिसहरू उठेको हुन्छ नि त कति, अनि यो देख्दाखेरि थट किन रिसाउनु है, फेरि मर्दा जाने जिन्दगी रहेछ जस्तो लाग्छ क्या। अनि फेरि रिसाउनु छोडिदिन्छु, नत्र मलाई कति घरि कस्तो कुरा चित्त बुझ्दैन नि त, रिसाइरहेको हुन्छु, फेरि चित्त बुझाएर छोडिदिन्छु। एक दिन छोडेर संसार छोडेर जानै त पर्छ नि भन्ने कुरा त थाहा छ, त्यो पनि घरिघरि होइन यस्तो रिस उठ्छ नि त होइन, सबै आफूलाई मात्र होस् भन्ने खालको हुन्छ नि त, जसलाई पनि हुन्छ होला क्या त्यस्तो। अनि फेरि यस्तोहरू देखेपछि आमा किन म त्यस्तो भयो होला है भनेर कस्तो रिस उठ्छ क्या अबदेखि। यो बाटोहरूमा नि त जहिले पनि एक्लै हिँड्छु नि त, अनि यस्तो हेर्दै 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 जहिले पनि हेर्छु नि त। अनि यहाँ हिँड्दा चाहिँ जहिले पनि यस्तो सोचिरहेको हुन्छु नि त म, यसो हेर्छु नि मान्छेहरू सबैजना देख्छु, म चाहिँ एक्लै हुन्छु नि त, अब कोही चिने हुँदैन। यो बाटोहरू म डेली हिँड्ने हो क्या पहिलादेखि। अनि मनमा कस्तो राम्रो राम्रो कुराहरू सम्झिन्छु क्या, म यस्तो गर्छु यस्तो गर्छु यो त्यो भन्ने पनि हुन्छ नि, हाँस्छु क्या एक्लै। अनि फेरि कति कुराहरू चाहिँ अब हामीले पनि जानेर नजानेर कस्तो नराम्रो नराम्रो कुरा गरे हुन्छ, त्यो कुराहरू सम्झ्यो भने फेरि आफैदेखि रिस उठ्छ क्या, म किन त्यस्तो भयो होला भनेर। अनि फेरि ल अब चाहिँ त्यस्तो गल्तीहरू दोहोऱ्याउनु हुँदैन है भनेर फेरि आफै सम्झिन्छु अनि चित्त बुझाउँछु, ल त्यो कुराले मलाई केही न केही त सिकाएर गयो नि भन्ने लाग्छ क्या। नत्र भने त सम्झ्यो भने त जिन्दगी सब खतम लाग्छ नि होइन। फेरि यसो एकछिनले चित्त बुझाएर हिँड्नुपर्छ क्या भनेर चित्त बुझाउँछु। यति धेरै राँगाहरू रहेछ क्या, यो चाहिँ राँगा किनबेच गर्ने ठाउँ है साथीहरू। पुगेँ अब यहाँबाट चाहिँ रोड क्रस गरेर माथि ऊ परबाट रोड क्रस गर्छु म। यो बाटोमा चाहिँ यसरी हिँड्छु क्या, गाडी बाइकहरू आइरहेको हुन्छ गइरहेको हुन्छ नि। अनि म चाहिँ यति धेरै सम्झिँदै हिँड्छु क्या के कुराहरू यस्तो बाटोमा हिँड्दाखेरि होइन, के कुरा मनमा आउँछ नि त। अनि कति कुराहरूले हाँस्नु उठ्छ है, सबैलाई होला यस्तो, जति जति पाइला सार्यो पाइला त्यति त्यति मनमा कुराहरू आउँछ क्या। तर म यसरी हिँड्दाखेरि चाहिँ एक्लै हिँड्न यस्तो रमाइलो लाग्छ नि, म यति 6-7 घन्टा पनि हिँडिदिन्छु क्या एक्लै, मजा लाग्छ मलाई। सोचेर हिँड्यो भने यस्तो रमाइलो लाग्छ, कति राम्रो राम्रो कुराहरू आउँछ क्या, कस्तो राम्रो राम्रो सपनाहरू देखिन्छ हिँड्दा हिँड्दै पनि खुसी लाग्छ क्या। बिरानो सहरमा यसरी हिँड्दैछु म सपनाको घर बनाएर भन्छ नि, त्यस्तै हो क्या। मेरो पाइलाहरू अझै जारी छन्, धेरै माथि छ अझै साथीहरू। यहाँबाट यता जानुपर्ने हुन्छ दाहिनेतिर। हिँड्नु जस्तो रमाइलो कहाँ छ र जिन्दगीमा। म यहाँ चाहिँ रोड क्रस गरेर जानुपर्ने हुन्छ क्या साथीहरू। गाडी आएको रहेछ, उता जान्छु। मैले चाहिँ क्रस गरेर यता आइसकेको छु, अब म यताबाट सिधै जान्छु है साथीहरू। घामै लागिरहेको छ क्या, घरहरूले घाम चिरेर जाडो जाडो होला जस्तो छ। मैले ज्याकेट ल्याएको छु नि, तर ब्यागभित्र छ। फेरि घाम ताप्ने गरौँ। अब म चाहिँ यहाँ आइपुगेँ। यहाँ चाहिँ मेरो मेकअप हुन आँटेको छ है, ब्राइडल मेकअप। उहाँ बहिनीले गर्नुहुन्छ, उहाँ बहिनीले गर्नुहुन्छ है। म गर्दिनँ छिटो। मेरो अनुहार यस्तो छ, अब भरे कस्तो हुन्छ हेर्नु ल। मैले मेकअप बेहुलीमा नि मेकअप गरिनँ, अहिले कस्तो खुसी लागिरहेको छ मेकअप गर्नु पाउँदैछु। मैले नगरेको नि साँच्ची हो नि, लिपस्टिक गर्नु लगाएको बेहुलीमा, अन्त रिस उठिरहेको छ। मेरो मेकअप चाहिँ यस्तो भयो साथीहरू होइन। म चाहिँ एकदमै झन् बुढी मान्छे जस्तो देखेको जस्तो लाग्यो मलाई। मेकअपमा अब मेरो कपाल मिलाउनु पर्ने छ, लुगा लाउनु पर्ने छ।
हो रहेछ।
होइन न, फिनिसिङ देख्दैन नि त लुगाहरू केही नभए।
मेकअपलाई फेरि मेटाउनु पर्ने हुन्छ गाइस होइन। अब मेटाउनु लागेको छु। कसरी हो खोल्ने बहिनी हो? यो निकालिदिनु त। ए भगवान्, कोही चाहिँ टोपी सोपी हाल्छ, लु देखाउँदिनँ। अब म यो फेरि पुस्छु। ल तिमी जान लागेको, मेकअप सेकअप सक्यो। बन्द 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 भयो, आउनु बित्तिकै बन्द भयो। एकचोटि मेरो अनुहार टल्क्यो अनि फेरि मैले पुछेँ, अब फेरि बन्द भयो। ल अब हामी चाहिँ साथीहरू घर जान लागेको है, साथी बहिनीहरूसँगै जाउँ। अब तिमी कता जाने? तिमीहरू उता हो? जाउँ न त। अहिले घुम्टो ओढेर आउँछ। सँगै जाउँ न, कहाँ छ कि नजाने मसँग? ल आउनु, सबैजना आउनु, घुम्टो लाउनु न। लदाउनुहुन्छ त्यो। ल अब हामी घर लाग्यौँ। अघि उता आएको, अहिले यताबाट लाग्यौँ। पार्लर बङ्क गरेर होइन क्या, मिस चाहिँ बङ्क हानेर कहाँ जानु भएको छ भन्नु। अनि हामी त थियौँ नि, मिस चाहिँ भाग्नु भएको छ भन्नु।
हामीलाई सिकाउने आन्टी गायब।
मिस सिकाउने आन्टी, सिक्ने आन्टी,
सिक्ने आन्टीहरू सबै आयो, अनि सिकाउने आन्टी आयो।
हदा त लुकेर जाँदा। तिमी कता जाने उतै? अब चाहिँ म यहाँदेखि एक्लै जानुपर्ने हुन्छ। साथीहरू सबजना गयो, म पनि गएँ। साथीहरू आफ्नो आफ्नो बाटो लागि, म पनि फर्केँ यताबाट। साथीहरू आफ्नै बाटो, सबैजना आफ्नो आफ्नो, कोही उता कोही यता लाग्नुभयो, म पनि लागेँ आफ्नै बाटो। यो र म चाहिँ फेरि अब मासु किन्न जाने छु, मासु होइन, दुईजना आइसकेको छौँ। अब हामी चाहिँ अचार बनाउनको लागि मासु लिन जाँदैछौँ है, राँगाको मासु। सानो बाटो जाउँ ल।
छ नि, राम्रो राम्रो, म टोइलेट गर्छु।
ल अब हामी चाहिँ होइन, यो अघि तपाईँलाई भैँसी बजार थियो, यहाँ खसी बजार
हजुर, होइन ल, प्रवीण मैले ल्याइदिनु त। कस्तो बकवास कुरा गर्नुहुन्छ है तपाईँ त नि।
किन फर्किसकेको छौँ है। मासु चाहिँ यसले बोकिरहेको छ अनि मासु ल्याएर बाटो उता भएर हामी चाहिँ बारी बारी फर्किँदैछौँ। उयो प्याज बिउ होइन, यो चाहिँ पुरा सागपात प्याजहरूको दल राखेको ठाउँ, पुरा तरकारी खेतीको लागि एकदम प्रसिद्ध छ भक्तपुर। तपाईँलाई थाहा भएकै कुरा हो नि होइन। अब यतातिर मान्छेहरूले यस्तो सब्जी रोपेर होइन न, सर्टकट जाउँ भने हराएको जस्तो लाग्दैछ आफूलाई। त्यही त। अनि बिउ त यति धेरै छ, प्याज रोप्ने बारी चाहिँ कहाँ छ? किन्नेहरूले चाहिँ कहाँ रोप्छ त अनि? तर गमलाहरूतिर पनि रोप्छ है। म चाहिँ मासु यसरी बोकिरहेको छु हेर्नु झोलामा। म जहिले यही बाटोमा चुलेसी देखा त
अनि यतिकै लानु?
क्या राम्रो देखेको चुलेसी समातेर बस्दा तँलाई घाँस काट्नु जानु मन लाग्दैन त तँलाई सुहाएर चाहिँ घाँस
लाग्दैन। चुलेसीले घाँस काट्छ?
होइन, तर नि त हँसिया हँसिया हतियार बोक्दा राम्रो देख्यो नि त।
होइन भाइ,
हो चाहिँ चटपटे खान आँटेको छौँ।
एक गाँस लाग्छ नि त। ला, मैले मस्करा लगाएको थिएँ, के भइसक्यो।
यस्तो गिलो खानु पऱ्यो
तैँले गिलो भनेको थिएँ कि बहिनीले त्यतिकै बनाइदिनु भयो गिलो?
भनेको।
हो, गिलो न गिलो चटपटे रे छोरी।
म रिस उठ्यो होला होइन सेट मिलेर। रिस उठ्यो।
के लगाएको? ए नलाउने मान्छे त्यही लाउँछ फेरि।
खान। कस्तो लाउनु? रातो लाउनु।
कसले लगाइदियो?
खान।